उत्साह नेपाल र रेडियो रियाजको संयुक्त प्रस्तुति उत्साह सकारात्मक सोचका लागि प्रत्येक शनिबार बेलुकी 9:15 देखि 10 बजेसम्म रेडियो रियाज 96.8 मेगाहर्ज र उत्साह नेपालको संयुक्त प्रस्तुति सकारात्मक सोचका लागि उत्साह रेडियो कार्यक्रममा सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत छ। आजको हप्ता फेरि कार्यक्रममा अतिथिसँगको अन्तर्वार्ता र अन्तर्क्रिया लिएर उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत थापा स्टुडियोमा आइसक्नु भएको छ।
धन्यवाद यशोदा र नमस्कार सम्पूर्ण श्रोतावृन्दहरूलाई। आजको अतिथि हुनुहुन्छ अनिल श्रेष्ठ। उहाँ काठमाडौँ स्कुल अफ लको टिचिङ फ्याकल्टी हुनुहुन्छ। उहाँले कानून शास्त्र, कानूनको सिद्धान्त र कानून निर्माण प्रक्रिया जस्ता विषयहरू पढाउनुहुन्छ। साथै उहाँ युवा अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ। कार्यक्रममा स्वागत छ अनिल।
हजुर, धन्यवाद।
अहिले कस्तो चल्दैछ दिनहरू?
अब अहिले धेरै कुराले अप्ठ्यारो बनाएको छ। एउटा उत्साह चाहिँ हामीमा छ। यो दशकौँको चाहिँ एउटा लामो सङ्घर्षपछि हामी संविधान निर्माण गरेर अब साँच्चै आर्थिक सामाजिक रूपान्तरण र समृद्धितर्फ लम्कने बेला भएको छ। म अझ बढी उत्साहित भएर लागिरहेको छु।
हजुर, यही उत्साह हुँदाहुँदै पनि हामी सम्पूर्ण राष्ट्र उत्साहपूर्ण वातावरणमा अलिकति अगाडि बढ्दा बढ्दै अहिले जुन देशलाई हाम्रो मित्र राष्ट्र भारतले नाकाबन्दी गराएर हामीमा जुन युवाहरूमा पनि जुन अहिले फ्रस्ट्रेसन भइरहेछ, यसमा के भन्नुहुन्छ?
मैले चाहिँ यसमा फ्रस्ट्रेसन हुनुपर्ने कुरा देखाएको छैन। निश्चित रूपमा भारतले विशेष गरी हाम्रो संविधान निर्माण प्रक्रियामा जुन असन्तुष्टि जनायो संस्थागत रूपमै, यसलाई हामीले नेपालको दक्षिणी भागमा रहेका केही क्षेत्रीय पार्टीहरूभन्दा माथि उठेर हेर्नुपर्छ। क्षेत्रीय पार्टीहरूको मागहरू केही होलान्, त्योभन्दा बाहेक भारतले अहिले जुन विशेष गरी त्यहाँको एउटा राष्ट्रिय दैनिकमा, एकदम चलेको राष्ट्रिय दैनिकमा आयो 7वटा चाहिँ संशोधनहरू नेपालको संविधान निर्माणमा हुनुपर्छ भन्ने कुराहरू, त्यो आपत्तिजनक छ। र त्यसको लगत्तै जुन अघोषित रूपमा अहिले यो प्रोक्सी एग्रेसनको एउटा कन्सेप्ट छ इन्टरनेसनल रिलेसनमा, त्यो कन्सेप्टलाई अगाडि सारेर इन्डियाले भारतले जुन नेपालमा नाकाबन्दी गरिरहेको छ, यसमा म फ्रस्ट्रेट हुनुपर्ने, युवा साथीहरूले फ्रस्ट्रेट हुनुपर्ने भन्दा पनि युवा साथीहरूले चाहिँ अब उत्साहित भएर अझै पनि यो सङ्घर्ष हामीले कुनै न कुनै बेला भारतसँग जुझ्नुपर्ने थियो, किनभने तीनतिरबाट हामी इन्डिया लक्ड छौँ। यो कुरालाई बुझेर अझ हामी अगाडि जानुपर्छ। इन्डियाले दुई तीनवटा कुराहरू यसमा उल्लङ्घन गरेको छ, जस्तै इन्डियाको आफ्नै देशको संविधानको बरखिलाफ गएर इन्डियाले यो नाकाबन्दी लगाएको छ। त्यसै गरी नेपाल र भारतबीच जुन 1950 को शान्ति तथा मैत्री सम्झौता भएको छ, यसको पनि विरुद्ध छ। यो सँगसँगै डब्लुटिओमा दुईटै राष्ट्र पार्टी छ विश्व व्यापार सङ्गठनमा, त्यसको विरुद्ध पनि उसले यो लगाएको छ। र धेरैवटा अन्तर्राष्ट्रिय कानुनहरू मिचिएका छन्। विशेष गरी नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको आफ्नै अधिकार हुने गर्दछ, त्यसको अधिकारको पनि ख्याल नगरिकन जुन इन्डियाले अघोषित रूपमा नाकाबन्दी लगाएको छ, यसले हाम्रो जीवनयापनमा अप्ठ्यारो अवश्य पारेको छ। तर साँच्चीकै स्वाभिमानी नेपालीहरूको अब चाहिँ परीक्षाको घडी आएको छु भन्छु म। यसलाई हामीले डटेर सामना गर्ने हो भने भोलिका हाम्रा सन्ततिहरूलाई हामीले परनिर्भर बनाउनु पर्दैन र साँच्चीकै हामीले आत्मनिर्भर बनाउन सक्छौँ। यसको लागि सकारात्मक सोच र हाम्रो जुन एउटा एकताको भावना छ, यसले एकअर्कालाई हामीले ऐक्यबद्धता जनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
कुरोले मात्र खान पुग्दैन भन्ने एउटा उखानै छ होइन, पेट पाल्नु पर्यो। जुन हामीले अघि पनि हजुरले नै भन्नुभयो कि तीनतिरबाट चाहिँ हामी डिपेन्डेन्ट छौँ होइन, हामी भारतमा। अब अहिले जुन खानेकुराहरू पाएको छन्, यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ?
होइन, बाँच्न पाउने अधिकारको हनन यदि यही एउटा कारणले गर्दाखेरि हुन्छ भने सायद अन्तर्राष्ट्रिय समुदायले निश्चय पनि भारतको विरुद्ध बोल्छ र नेपालीहरूको साथमा रहन्छ भन्ने मैले अपेक्षा लिएको छु। आजभन्दा करिब 15-20 वर्ष अगाडिसम्म पनि जुन बेला अघिल्लो पटक यो 2045 साल चैत्रको 10 गतेदेखि जस्तो लाग्छ मलाई, त्यो बेला करिब 13 महिनाको समयमा भारतले नाकाबन्दी लगाएको थियो। त्यो बेला पनि हामी नेपालीहरू बाँचेका थियौँ। हाम्रो बुवाको जेनेरेसन, हाम्रो बुवा आमाको जेनेरेसन बाँच्नु भएको थियो। त्यसै गरी भारतले 27 सालमा पनि अर्को नाकाबन्दी लगाएको थियो केही समयको लागि। त्यो दुईवटै नाकाबन्दीले नेपाललाई त्यति धेरै असर किन गर्न सकेन भने त्यो बेला हामी आत्मनिर्भर थियौँ। कम्तीमा हामीले किन्नुपर्ने भनेको नुन, तेल, मसला आदि हुन सक्थ्यो। ती कुराहरूलाई हामीले चाइनाबाट पनि ल्याउन सक्छौँ र हाम्रो यो जुन आकाशी मार्ग छ त्योबाट पनि ल्याउन सक्छौँ। र अहिले हामी निश्चय पनि केही कुराहरूमा चाहिँ परनिर्भर छौँ। नेपालीहरूको क्रय शक्ति बढी बढिरहेको अवस्था छ। नेपालीहरूसँग धेर थोर अहिले पैसा छ, पैसा भएपछि खर्च गर्ने ठाउँ खोज्छ, त्यो हिसाबले हामी परनिर्भर छौँ। तर यसलाई हामीले 1-2 वर्ष सामना गर्ने हो भने मलाई लाग्छ सामना गर्ने भनेको भोकै होइन, हामीले केही खान सक्छौँ। 3 छाक खान्थ्यौँ भने 2 छाक खानुपर्छ, 2 छाक खानुपर्छ भने 1 छाक खानुपर्छ। तर राष्ट्रियताको इस्युमा हामीले चाहिँ डटेर सामना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कतिलाई थाहा पनि थिएन होला, जस्तो अहिलेको हामी अब अपकमिङ जेनेरेसन र हाम्रै जेनेरेसनले पनि के एउटा महसुस गरेको छैन भन्दाखेरि हामीले कहिले पनि कतिलाई हिस्ट्री थाहा छैन होइन, कि कसरी बाँचिरहेछन्।
हजुर हजुर।
अनि मलाई अर्को प्रश्न के उठाउन मन लाग्यो भने जुन अहिले कस्तो देखिएको छ भने ठिक छ हाम्रो मित्र राष्ट्रले कुनै आफ्नो उनीहरूको कारण होला गल्ती गर्यो, तर हामीले पनि गल्ती गरिरहेको छैनौँ उनीहरू विरुद्ध जे पाइ त्यो लेखेर अथवा उनीहरूले जस्तो गर्यो हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने कुरामा के भन्नुहुन्छ?
होइन, यो जुन तपाईँले कुरा गर्नु खोज्नु भएको चाहिँ विशेष गरी अहिले यो न्यू सोसियल मिडिया जस्तै फेसबुक, ट्विटर, वाट्सएप, विच्याट लगायतको कुराहरूमा जसरी चाहिँ भारत विरुद्ध बोलिएका छन्, लेखिएका छन्, यो चाहिँ असन्तुष्टिको केही आवाज मात्र भन्न चाहन्छु म। यसलाई धेरै नकारात्मक भन्दा पनि जुन हिसाबले इन्डियाले, भारतले नेपालीहरूको जीवनशैलीलाई नै असर गर्ने गरेर समग्र नेपाललाई नै ठप्प गर्ने, नेपालको पर्यटन व्यवसायदेखि लिएर व्यापार व्यवसाय, कल कारखाना, त्यसै गरी कृषि, नेपालको समग्र अर्थतन्त्रलाई नै धराशयी गर्ने गरेर भारत उत्रिएको छ। यो उत्रिएको अवस्थामा इन्डिया विरुद्ध यो लेख्नुलाई चाहिँ म गलत भन्दिनँ, यो सही नै हो। तर हामीले हेट्रेड फैलाउने कि नफैलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हेट्रेड चाहिँ हामी फैलाउँदैनौँ र फैलाउनु हुँदैन। जो कसैले यदि भारत विरोधी क्याम्पेन गरिरहेको छ र त्यसले चाहिँ दुई देश बीचमा हुनुपर्ने जुन एउटा असल सम्बन्धलाई बिगार्छ, त्यो बिगार्ने कुराहरूलाई चाहिँ हामीले रोक्नुपर्छ र रोक्नलाई आह्वान गर्नुपर्छ। तर यसको मतलब यो होइन कि भारतले गरेको नकारात्मक कदमको विरुद्ध बोल्नै हुँदैन, होइन, हामीले डटेर बोल्नुपर्छ। उसले जुन जुन हिसाबले कानुनी सैद्धान्तिक हिसाबले, नैतिकताको हिसाबले पनि जुन जुन हिसाबले गलत क्रियाकलापहरू गरेको छ त्यसको विरुद्ध हामी बोल्नुपर्छ। यसको मतलब हामीले अब कालो वर्णको मान्छे देख्न साथै उसको विरुद्ध हामीले उत्रिनुपर्छ भन्ने होइन। यो वर्णको कुरा, जातको कुरा, क्षेत्रीयताको कुरा भन्दा पनि दुई देशको सम्बन्धको कुरा हो, दुई देशको कूटनीतिको कुरा हो। र जुन कूटनीतिक अपरिपक्वता भारतले अहिले देखाएको छ त्यसको विरुद्ध चाहिँ बोल्नुपर्छ झैँ लाग्छ मलाई।
यो त अहिले को परिप्रेक्ष्यमा भइहाल्यो होइन। यही परिप्रेक्ष्यलाई जोडेर स्टुडेन्टहरूमा कस्तो मनोभाव भइरहेछ अहिले?
अहिले चाहिँ साँच्चै नै
पेट्रोल छैन होइन, पढ्नु पर्यो, कोर्स सकाउनु छ, भैँचालोले गर्दाखेरि त्यसै पनि हाम्रो देशलाई धेरै नै क्षति भइसकेको छ होइन, कस्तो छ अहिले मनोभाव?
विशेष गरी मैले मेरो पुरानो विद्यार्थीहरूसँग चाहिँ अहिले अन्तर्क्रिया गर्न पाएको छैन। मैले पढाउने पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षका विद्यार्थीहरू अहिले विश्वविद्यालयको जाँचमा बसिरहनु भएको छ। उहाँहरूसँग चाहिँ म प्रत्यक्ष उहाँहरूको पोस्टहरू म फेसबुकमा हेरिरहेको हुन्छु। उहाँहरूलाई पनि निश्चय नै असर गरेर आएको छ। उहाँहरू परीक्षा दिनलाई एकदमै कठिनाइ भइरहेको छ। मनोभाव मेरो विद्यार्थीको मात्रै होइन, समग्र विद्यार्थीहरूको अहिले केही न केही खलबलिएको छ। यसलाई सम्हालेर जानुपर्छ, किनभने हामी जस्ता युवाहरू, विशेष गरी म पनि यही पुस्ताभित्रको, मेरो विद्यार्थीहरूको पुस्ताभित्रकै मान्छे हुँ। 2-3 वर्ष भयो म शिक्षण पेसामा आबद्ध भएको, सँगसँगै कानुनी पेसामा पनि आबद्ध छु। तर सबै पेसा व्यवसाय ठप्प भएको छ। विद्यार्थीलाई मर्का छ, घरमा गृहिणीलाई मर्का छ। कोही पनि यो एउटा राष्ट्रिय रोग भनौँ जुन भारतले नेपालमा फैलाएको छ, यसबाट अछुतो रहेको छैन जस्तो लाग्छ। त्यो भएको भएर उहाँहरू निश्चित रूपमा डिस्टर्ब हुनुहुन्छ, तर उहाँहरूलाई पनि एउटा राष्ट्रियताको हिसाबले होइन हामीले यसलाई सामना गर्नुपर्छ भन्ने चाहिँ मैले उहाँहरूको पोस्टहरू फेसबुकमा हेरेर बुझिरहेको छु।
हजुर, अहिले अब यस्तो परिस्थिति हुँदाहुँदै पनि जुन हौसला नेपालीहरूले देखाउनु भएको छ त्यो चाहिँ नि सराहनीय छ। यसो हुँदाहुँदै पनि हाम्रो जुन निकायहरू जुन मौन देखिएको छ यसमा के भन्नु छ?
मलाई जहाँसम्म लाग्छ निकायहरू चाहिँ मौन छैन। निकायहरू कुनै न हर तरहले चाहिँ परिचालित हुनुहुन्छ। सरकार परिचालित छ। हाम्रो सरकारले जुन अहिले स्ट्यान्ड लिएको छ, नेपालको राजनैतिक दल, विशेष गरी मुख्य राजनैतिक दलले जुन स्ट्यान्ड लिएको छ त्यसको म सराहना गर्न चाहन्छु। त्योभन्दा पनि हामी आम नेपालीहरूले अलिक फरक ढङ्गबाट सोच्नुपर्छ र हाम्रो फरक ढङ्गबाट हाम्रो जीवनशैलीलाई अगाडि लानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। नेपालमा करिब करिब अहिले 20 लाख, मैले मोटरसाइकलको मात्र उदाहरण दिएँ, 20 लाखदेखि 25 लाख मोटरसाइकल छन्। ती मोटरसाइकलहरू महिनाको एकचोटि, महिनाको दुईचोटि सर्भिसिङ हुन्छ। एकचोटि सर्भिसिङ गर्दाखेरि मिनिमम 1 लिटर तेल जान्छ।
पेट्रोल जान्छ। मतलब 10 लाखवटा बाइकले महिनामा एकचोटि मात्र सर्भिसिङ गर्छ भने 10 लाख लिटर पेट्रोल चाहिँ हामी केमा खेर फालिरहेको रहेछौँ भने सर्भिसिङ गर्न मात्र खेर फालिरहेको रहेछौँ। त्यो सर्भिसिङ गर्ने ठाउँमा जस्तै इन्जिन चलाउन त पेट्रोल चाहिन्छ, तर सर्भिसिङ गराउनको लागि हामीले पेट्रोलको ठाउँमा अरू रिप्लेस गर्न सक्थ्यौँ नि। त्यो कुरा हामीले कहिले पनि सोचेनौँ, किनभने हाम्रो सोच चाहिँ के भयो भने सरकारले जुनै पनि हालतमा पेट्रोल ल्याइहाल्छ, हामीले त्यो पेट्रोलको विकल्प अरू ल्याउन सकेनौँ जहाँ पेट्रोलको विकल्प ल्याउन सक्थ्यौँ। यस्ता कैयौँ उदाहरणहरू हामी दिन सक्छौँ जसले गर्दाखेरि हामीले अलिकति थोरै मितव्ययी हुने हो भने अलिकति त्यसलाई वैकल्पिक रूपमा जस्तै त्यही कुरा जुन कुरामा चाहिँ पेट्रोल प्रयोग हुन्छ, सर्भिसिङको लागि पेट्रोल प्रयोग हुन्छ, त्यही कुरालाई अरू कुनै त्यस्तै पेट्रोल जस्तै केमिकलले रिप्लेस गर्न सकिन्छ नि। त्यो कुरा हामीले आफ्नो जस्तै लुब्रिकेन्ट त हामी हाम्रो देशमा आफै बनाउँछौँ भनेपछि लुब्रिकेन्ट बनाउन सक्ने मान्छेले पेट्रोलको विकल्प त हामी दिन सक्छौँ नि त। 10 लाख लिटर पेट्रोल महिनामा जोगिन्छ भने एक वर्षमा 1 करोड 20 लाख जोगिन्छ भनेपछि यसरी चाहिँ हामी मितव्ययी हुनुपर्छ। यसमा चाहिँ हामीले सरकारलाई मात्र दोषी दिने अथवा चाहिँ जुन निकाय परिचालन हुनुपर्छ त्यो निकाय परिचालन भएन भनेर दोष देखिरहने भन्दा पनि हामीले हाम्रो जीवनशैलीमा फरक ल्याउनुपर्छ, फरक प्रविधिको हामीले इन्ट्रोड्युस गर्नुपर्छ। र हामीले यस्तो फरक प्रविधिहरू जन्माएनौँ भने फेरि पनि परनिर्भरता त रहिरहन्छ, भारतको दादागिरी, क्षेत्रीय दादागिरी रहिरहन्छ। त्यो भएर हामीले अलिकति फरक ढङ्गबाट कसरी जुन कुरामा हाम्रो डिपेन्डेन्सी छ त्यो डिपेन्डेन्सीलाई चाहिँ क्रमिक रूपमा घटाउँदै लान सकिन्छ त्यो हेर्नुपर्छ।
सरकार मौन छैन भनेर भन्नुभयो हजुरले। मैले मेरो कुरा मात्र राखिरहेको होइन, धेरै जनताहरूलाई चाहिँ नि त्यस्तो महसुस भएको छ। त्यही भएर पनि युवाहरूले फेसबुक ट्विटरहरूमा आफ्नो फ्रस्ट्रेसन पोखिरहेको होला होइन। अब त्यो कति हदमा जायज होला, कति हदमा नाजायज होला, तर के गर्न सकिन्छ अहिलेको स्थितिमा? अझ हामी के गर्न सक्छौँ? पेट्रोल त एउटा कुरा भयो, पेट्रोल बाहेक अरू के के कुरा गर्न सकिन्छ?
विशेष गरी संविधान घोषणापछि अहिले हामी एउटा सङ्क्रमण, एउटा लामो सङ्क्रमणलाई टुङ्गाएर एउटा छोटो सङ्क्रमणमा जाँदैछौँ। त्यो छोटो सङ्क्रमण भनेको अहिलेको सरकारको विशेष गरी कुरा गर्नुपर्दाखेरि अहिलेको सरकार काम चलाउ सरकार भइसक्यो। यो त सरकारको कुरा भयो। यो सरकारको कुरा भइसकेपछि अब हामीले के गर्नुपर्छ? जस्तै एउटा कुरा मैले अर्को एउटा उदाहरण जोड्न चाहेँ। सानो बेलामा मलाई घरमा जहिले पनि पढ्नलाई प्रेसर हुन्थ्यो। पढ्नलाई प्रेसर भनेको स्कुल जानुपर्छ, पढ्नुपर्छ, पढिनस् भने चाहिँ तैँले गोरु जोतेर खानुपर्छ, तैँले खेती किसानी गरेर खानुपर्छ। अनि म साँच्चीकै विद्वान हुन पढ्ने भन्दा पनि ओहो पढिएन भने चाहिँ भारी बोक्नुपर्छ, खेतमा गएर काम गर्नुपर्छ। मतलब धेरैजनाको स्कुलिङ यस्तो भएको छ। अब यसो गर्दाखेरि समस्या कहाँनिर हुन्छ भने पढेको, त्यसपछि पढ्नको लागि पढेको होइन कि खेत जोत्न जानुपर्छ भनेर पढेको। अर्थात् हामीले खेतीपाती गर्ने जस्तो कुरालाई पनि सेकेन्डरी प्रायोरिटी पार्यौँ, जबकि नेपालको टोटल इकोनोमीको सस्टेनेबिलिटी अहिले पनि टोटल जिडिपीको कन्ट्रिब्युसनमा 1/3 कन्ट्रिब्युसन एग्रिकल्चरकै छ। अब हामीले हाम्रो एग्रिकल्चरलाई हिजो सिद्ध्याएको कारण चाहिँ यही कारणले हो। र म जस्ता थुप्रै मेरो पुस्ताले किन खेतमा अहिले काम गर्न चाहँदैन भने मेरो पुस्तालाई पढाएको नै के छ, बुझाएको नै के छ भने तिमीहरूले खेती किसानी गर्ने होइन, खेती किसानी भनेको सेकेन्डरी जब हो, प्राइमरी जब भनेको चाहिँ अफिसमा जाने, कुर्सीमा बस्ने, कलम चलाउने हो। यसरी कामप्रतिको एउटा जुन र श्रमप्रतिको जुन एउटा अवहेलना नेपालमा एउटा लामो समयदेखि चलिआयो, श्रमलाई सम्मान नगर्ने, काम गर्ने मान्छेलाई अभागी भन्ने, काम गर्ने मान्छे साँच्चीकै चाहिँ दुखी हुने, अभागी हुने, यो संस्कारले गर्दाखेरि काम गर्ने पुस्ता, काम गर्ने एउटा जुन सोच छ त्यो चाहिँ साँच्चीकै निरुत्साहित भएको छ। अब हामीले काम गर्ने
अहिले हामीले दुःख पाएको कारण चाहिँ नि त्यो पनि भन्न मिल्छ कि
एउटा कारण मलाई यो साइकलले पनि अलमोस्ट हामी धेरै नेपालीहरूलाई गभर्न गर्यो। यो गभर्न गरेका कारणले हामीले कामको एउटा वातावरणलाई चाहिँ मार्यौँ,
खाना नै उत्पादन गर्न छोड्यौँ।
खाना नै उत्पादन गर्न छोड्यौँ। र एउटा अर्को सोच पनि के छ भने विदेशीले हामीलाई के भन्दैछन् भने भात खान पायो भने मात्र त्यो मान्छे चाहिँ सुखी, भात खान नपाएको मान्छे जति चाहिँ भोको नाङ्गो भनेर हामीहरू एउटा डेफिनेसन जुन गरिदिएछ, त्यसले गर्दाखेरि म तपाईँलाई हुम्ला विशेष गरी कर्णाली क्षेत्रको उदाहरण दिन्छु। कर्णाली क्षेत्रमा मान्छेहरूले भात खान्थे त खाँदैन थियो, किनभने भात त्यहाँ चामल त्यहाँ उब्जन नै हुँदैन थियो, भए पनि थोरै हुन्थ्यो। तर यसको मतलब त्यहाँ केही उब्जनी हुँदैन थियो भन्ने होइन, त्यहाँ धेरै कुरा आलु हुन सक्थ्यो, फापर हुन सक्छ, उवा हुन सक्छ, धेरै खानेकुराहरू त्यहाँ उब्जनी हुन्थ्यो। अब त्यहाँ केही विकासे मान्छेहरू गएर उनीहरूले के भने, ओहो यहाँका मान्छेहरू त चामलै खान नपाउने, भातै खान नपाउने भोका रहेछन्, यहाँ चाहिँ मान्छेहरू सबै भोकमरीमा पीडित रहेछन् भन्ने बुझाइ भयो। त्यसपछि उनीहरूले के गर्न थाले, चामल लगेर दिन थाले। अब कामै नगरिकन चामल आउने भएपछि मान्छेहरूले खेतीपाती त गर्दैनन् र खेतीपाती गर्न छोडे। यसरी चाहिँ हामीले एक त हाम्रो जुन काम गर्ने संस्कार छ त्यसलाई रोक्यौँ, विशेष गरी खेतीपाती। आज जुन हामी अब हामी बाँच्नलाई नै गाह्रो पर्छ भन्ने अवस्थामा किन पुग्यौँ, मान्छेहरू किन त्यसरी सोचिरहेछन् भने एक हामीले त्यो पेसालाई नै सम्मान गरेनौँ, काम गर्ने वातावरणलाई बिगार्यौँ। अर्को भातै खानुपर्छ, सबैतिर भात खानुपर्छ भन्ने मानसिकताबाट हामी ग्रसित भयौँ र भात लगिदिएपछि के भयो, त्यहाँको मान्छेहरू परनिर्भर भयो, उनीहरूले परम्परागत खेतीलाई रोके। अर्को हामीले कृषिमा यान्त्रिकरण र त्यसलाई वैज्ञानिकरण गरेनौँ कहिल्यै पनि, किनभने हामीले भात उत्पादन, हामीले चामल उत्पादन गर्दाखेरि 1 किलो चामलको सायद 50 रुपियाँ पर्छ होला, इन्डियाले हामीलाई 30 रुपियाँमा दिइराख्यो। त्यसले गर्दाखेरि हामीले के भयौँ, ओहो उत्पादन गर्नुभन्दा बढी चाहिँ किन्दा सस्तो पर्ने रहेछ भनेर यसले पनि हामीलाई चाहिँ साँच्चीकै परनिर्भर बनाउन अझ मद्दत गर्यो। यो कुराहरूलाई हामीले थोरै मात्र करेक्ट गर्ने हो भने पनि हामी परनिर्भरताबाट अलग भएर आफै आत्मनिर्भर भएर स्वावलम्बन हुन सक्छौँ, नेपालीहरू स्वावलम्बी भएर अगाडि बढ्न सक्छन्। र हिजोको जस्तो अवस्था पनि छैन। जुन बेला इन्डियाले 2045 सालमा नाकाबन्दी लगायो, 45 साल पछाडिसम्म नाकाबन्दी लगायो, त्यो बेला नेपाल विश्वमा यति धेरै परिचित थिएन, नेपालीहरू विश्वमा त्यति धेरै मोबिलिटी नै थिएन। आज झन्डै झन्डै 40 लाखदेखि 50 लाख नेपालीहरू बाहिर छन्। उनीहरूको सपोर्टले गर्दाखेरि पनि हामी सस्टेन हुन्छौँ। त्यो भएर एकदम डराइहाल्नुपर्ने, भोकै मर्छौँ कि भन्नुपर्ने अवस्था छैन।
तपाईँ एकदम एकदम उत्साहित नै हुनुहुन्छ, एकदम आशावादी देखिनुहुन्छ।
हजुर, एकदमै, म एकदम आशावादी छु।
हजुर, यो भयो अहिलेको अवस्थाहरू होइन, तर जुन हामीले संविधान आछौँ, संविधानको एउटा मिठास लिने बेलामा हामीले यो नाकाबन्दी महसुस गर्नु पर्यो। तर जुन हामीले आशा गरेका छौँ नि संविधानले चाहिँ यो दिन्छ, संविधानले चाहिँ अब नयाँ आयाम थप्छ भनेर, अहिले पनि हाम्रो राष्ट्रको एउटा तराई भनौँ न, उहाँहरू त असन्तुष्ट नै हुनुहुन्छ, उहाँहरू अझै खुसी हुनुभएको छैन। त्यसमा कसरी उहाँहरूलाई चाहिँ नि एउटा हौसला दिएर यो संविधान चाहिँ उहाँको पनि हो भनेर हामीले युवाहरूले के गर्न सक्छौँ यसमा?
युवाहरूले भन्दा पनि जो आन्दोलनमा उत्रिरहनु भएको छ उहाँहरूले बुझ्नुपर्ने हो। विशेष गरी जुन मधेसवादी पार्टी के गरिरहनु भएको छ भने संविधानको मर्मलाई नै बुझ्नु भएको छैन। संविधान यो एक दशकमा विशेष गरी 62-63 को आन्दोलन पछाडि हामीलाई के पढाइयो, नेताहरूले के बुझायो, विशेष गरी यो नेताहरूको पनि थोरै कमजोरी हो र बुझ्नेको मान्छेको पनि कमजोरी हो। संविधान आएपछि एकदम ठुलो मान्छेहरूको चाहिँ नेपालले थोरै रूपान्तरण गर्छ, नेपाल सिङ्गापुर हुन्छ, नेपाल स्विजरल्यान्ड हुन्छ। संविधानले त्यो कुराहरू दिने होइन। संविधानले रातारात विकास पनि गर्ने होइन। संविधानले हिजो जुन समुदाय सीमान्तकृत थियो, अपहेलित थियो, जुन चाहिँ दबिएको दबाइएको थियो, त्यो समुदायलाई अधिकार दिने हो। अहिलेको संविधान हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ यति धेरै मौलिक हकहरू छन्। मौलिक हक संविधान भनेको राज्य र नागरिकहरूको बीचको एउटा सम्झौता हो र नागरिकहरूले राज्यलाई मलाई तिमीले शासन गर भन्छ र राज्यले नागरिकहरूलाई अधिकार दिन्छ र त्यो अधिकार हामीले पाएको छौँ। भनेपछि अधिकार त मधेसीको लागि मात्र, अधिकार तराईवासी थारूको लागि मात्र, अधिकार पहाडियाको लागि मात्र, अधिकार नेवार ब्राह्मण क्षेत्रीको लागि भने समग्र नेपाली नागरिकलाई भनेर आएको छ। र जुनसुकै भूगोलमा हामी बसौँ, चाहे त्यो पहाड होस्, हिमाल होस् अथवा तराई होस् अथवा कथित मधेस होस्, त्यो सबै भूगोलमा बस्ने मान्छेहरूले अधिकार पाएको छ। उहाँहरूले त्यो बुझ्नु पर्यो। उहाँहरूको केही जायज मागहरू हुन सक्छन्, जस्तै जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। ठिकै छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हो भने त्यसमा छलफल गर्न सकिन्छ, तर जनसङ्ख्या मात्रै चाहिँ प्रतिनिधित्वको आधार हुन सक्दैन। फेरि जनसङ्ख्या एउटा आधार हुन सक्छ। तराईमा भएको नागरिकहरूको प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्छ। त्यो गर्ने कुरामा कहीँ चुकिया छ भने संविधानले त्यो अथवा संशोधनले त्यो कुरालाई एड्रेस गर्नु पर्यो। एउटा कुरा त्यो गर्न सकिन्छ। अर्को त्यहाँका समुदायहरूले अरू मलाई खास नपाएको जस्तो चाहिँ मलाई केही लाग्दैन। उहाँहरूले विशेष गरी जुन मधेसी आयोग भनेको छ, थारू आयोग भनेको छ, समावेशी आयोगहरू भनेको छ, यो आयोगहरूको काम नै यो नयाँ फरक
यो त अहिलेको संविधानले गठन गरेको हो नि त। मैले पनि अहिले यो कार्यक्रम गर्नुभन्दा अगाडि अलिकति मैले रिसर्च गराएको थिएँ होइन। म पनि खुसी छु, किन भन्दाखेरि त्योभन्दा पहिलाको संविधानमा।
यो आयोगहरूको गठन थिएन। अहिले यसरी आयोगहरू गठन गरिदिएपछि त जसलाई चित्त बुझाएको छैन, होइन, कानुनप्रति असन्तुष्ट हुनुहुन्छ, उहाँहरूले त भन्न पाउने ठाउँ त दिएको छ नि त।
एकदमै एकदमै।
होइन, अब हेरौँ के गर्न सकिन्छ, होइन। अनि हामीले भन्दाखेरि पनि हामीले त हौसला प्रदान गरिदिने हो, होइन, पोजिटिभ हुने हो।
एकदमै।
हाम्रा अरू मित्रहरू जसले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउन सक्ने हो, हामीले गर्न सक्ने भनेको छ नि। अहिले जुन अघि हामीले खानेकुराको कुरा गरेको थियौँ, मलाई त्यही सन्दर्भमा के सोध्न मन लाग्यो भने जुन स्टोरेज गर्ने प्रविधि छैन नि नेपालमा, त्यसले गर्दा पनि दुःख पाएको हो नि त। हामी संविधान आउनुभन्दा अगाडि अलिकति प्रिपेयर्डै थिएनौँ क्या, हाम्रो मित्र राष्ट्रहरूले कसरी यो कुरालाई चाहिँ रियाक्सन गर्नुहुन्छ भनेर, होइन, अलिकति हामी तयारी नभएको पनि देखिन्छ कि?
निश्चित रूपमा तयारी नभएको कुरालाई चाहिँ स्वीकार गर्न सकिन्छ, किनभने जब हामी पेट्रोलियम प्रोडक्टमा, त्यसै गरी खाद्यान्नको कुराहरूमा, लत्ता कपडाको कुरामा परनिर्भर छौँ भन्ने कुरा प्रष्टै छ। हाम्रो अर्थतन्त्रले देखाएको कुराहरू हो। यो कुराहरूलाई समयमै एड्रेस गर्ने हिसाबले मलाई जहाँसम्म लाग्छ तुरुन्तै देखिने भनेको चाहिँ खाद्यान्नमा हो, खाद्यान्नमा र पेट्रोलियम प्रोडक्टमा त्यो चाहिँ अहिले देखिसकिया छ र सरकारले यसमा स्टोरेज गर्नुपर्ने हो। खाद्यान्नको मामलामा केही
कि हामी यो यस्तो हुन सक्छ भन्ने हामी सोचमै थिएनौँ।
यो पनि एउटा कुरा एकदमै यो जहाँसम्म लाग्छ यो गर्न पर्ने पनि होइन, गरेको ठिक पनि होइन र यो सोचमा सरकार गएन भन्नुपर्छ हामीले।
हजुर, अब भविष्यमा यस्तो भयो भने के गर्न सकिन्छ?
भविष्यमा यस्तो भयो भने हामीले अब मलाई जहाँसम्म लाग्छ हामीले यो परनिर्भर हुने कुराहरू विशेष गरी जुन विशेष गरी अब मैले फोकस गर्न खोजेको कुरा चाहिँ के हो भने हामी पेट्रोलियम प्रोडक्टमा परनिर्भर छौँ, यसलाई रिप्लेस गर्ने भनेको नेपालको हाइड्रोइलेक्ट्रिसिटीबाटै हो। जब हामी खरबौँ रुपियाँको 1 खरबको हामी चाहिँ पेट्रोलियम प्रोडक्ट मात्र आयात गर्छौँ, इन्डियासँग हाम्रो करिब करिब 4 देखि 4.5 खरबको वैधानिक ट्रेड डिफिसिट, त्यति चाहिँ हामीलाई घाटा मात्र छ। भनेपछि पेट्रोलियम प्रोडक्टलाई रिप्लेस गर्ने त्यसको अल्टरनेट भनेको चाहिँ हाइड्रोइलेक्ट्रिसिटी र रिन्युएबल इनर्जी नै हो। हाइड्रोइलेक्ट्रिसिटी जस्तै ग्यास बाल्नेहरूले हिटर बाल्न सक्छन् नि त, 1 खरब हामीले लगानी गर्ने हो भने मलाई जहाँसम्म लाग्छ हामीले करिब 700 देखि 1000 मेगावाटसम्म विद्युत उत्पादन गर्न सक्छौँ। त्यहाँबाट पनि उत्पादन गरेर हामीले यसलाई रिप्लेस गर्न सक्छौँ र भविष्यको लागि तयारी गर्ने भनेको चाहिँ यो कुराहरूबाट सजग भएर पूर्वाधारहरू विकास गर्ने नै हो।
हजुर, हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। आफूलाई मनमा लागेका कुराहरू हाम्रो स्टुडियोसँग आएर सेयर गरिदिनु भयो। कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रममा सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना रेडियो कार्यक्रम उत्साह, रेडियो रियाज 96.8 मेगाहर्ज, फोन नम्बर 4670820, इमेल utsahanepal@gmail.com। अर्को साता फेरि रोचक विषय तथा व्यक्तित्व लिएर आउनुहुनेछ उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत। हस्त शुभरात्रि।